संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिराखेका छ। नेपाल प्रहरीले अनुसन्धान गरेका विषयहरू छन्। कर्मचारीका माथि, अरू मानिसका माथि नेपाल प्रहरीले अनुसन्धान गरेको छ र तत्कालीन माननीय गृहमन्त्रीको राजीनामाको विषय उठेको छ। के मान्य साथीले राजीनामा दिनुभयो? मुख्य सचिवजीका माथि प्रश्न उठ्यो। मुख्य सचिवजीका माथि प्रश्न उठ्यो। जुन सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्य सचिवज्यू नियुक्त गर्नुभएको थियो, उहाँ नै सम्माननीय प्रधानमन्त्रीज्यू भएको बेलामा छानबिन भएर विशेष अदालतमा मुद्दा दायर भएको पनि दृष्टान्त छ नि। अनि मैले कहिले संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भने, मैले कुनै मिडियामा भने, कुनै सामाजिक सञ्जालमा भने, मैले अघि नै सहसचिव तीर्थराजीका बारेमा कुरा गरिसकेँ, मैले नियुक्त गरेको होइन, मैले गृह मन्त्रालयमा अन्तबाट सर्व गरेर ल्याएको होइन। मभन्दा पहिला मैले दिएको जिम्मेवारीभन्दा महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका व्यक्ति हुन्, तर मसँग जोडिँदैछ। अनि मुख्य सचिव आफैले नियुक्त गरेर छानबिन भइसकेपछि मुद्दै दायर भइसकेको अवस्था के हो? के त्यस बेला अहिलेका जस्ता कुरा उठे? मैले उठाएँ? यति मात्रै आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, पछिल्लो 3 आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गतको 522वटा जना विरुद्ध अख्तियारमा मुद्दा दायर भयो। अनुसन्धान गर्ने अन्य निकायहरूबाट पनि यो सङ्ख्या हेऱ्यो भने झन् थप बढी हुन्छ। अर्को एउटा कुरा आएको छ, अदालतबाट सफाइ पाइसकेको व्यक्तिलाई जिम्मेवारी दिने नदिने कुरा। म के आग्रह गर्न चाहन्छु भने एकचोटि सफाइ पाइसकेको मानिसलाई जिम्मेवारी दिनुपर्छ भनेर कानुनले भनेको छ। जिम्मेवारी नदिकन राख्न पाइँदैन भनेको छ कानुनले। र अर्को एउटा कुरा भनौँ, आफूमा पर्दा सबै कुरा बिर्सिने, अर्कोमा पर्दा पूर्वाग्रहपूर्वक दोषारोपण गरी नै हाल्ने पद्धतिको पनि विकास नगर्नु। एकजना, फेरि म नाम भन्न चाहन्न, तपाईँहरूले सबैले थाहा पाउन सक्नुहुन्छ, सफाइ पाएको 7 दिनमा देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको सचिव हुनुभएको छ। आवश्यकता पर्यो भने माननीय मन्त्रीजीको नाम लिनु पर्ला। मैले सफाइ पाएको 7 दिनमा हो। त्यसकारण मैले प्रारम्भमा निवेदन गरेँ, यो पूर्वाग्रह भयो है, आग्रह भयो है। आदरणीय साथीहरू, भ्रष्टाचार लगायत अन्य अख्तियार दुरुपयोगसँग सम्बन्धित विषयहरूमा अनुसन्धान र अभियोजनका लागि विशिष्टकृत संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ र सोही आयोगले नै हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमाथिको उजुरीमा छानबिन गरिराखेका छ। मैले यो निवेदन गरिसकेँ। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना विभिन्न खालका अफवाह फैलाउने, नियोजित रूपले चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने खालका क्रियाकलापहरू भत्सनायोग्य हुन्छन् भनेर मैले भन्नुपर्छ। उजुरीको छानबिनमा, सम्मानित आयोगबाट भइराखेको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहन्छ। म यति निवेदन गर्न चाहन्छु। आदरणीय साथीहरू, म अपराध क्रमलाई जिन्दगीभर तिरस्कार गर्ने र म जस्तो राजनीतिक कर्मीलाई भ्रामक सामग्री प्रसारण गरेर निरुत्साहित पार्ने, दुरुत्साहन गर्ने र मामाथिको राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन भन्ने कुरा मैले निवेदन गरिसकेँ। म माथि प्रश्न उठाउनु हुने माननीय साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि म मात्रै सधैँ शासन सत्तामा बसिराख्ने होइन।
योभन्दा पहिला पनि साथीहरू बसिसक्नु भएको छ। मैले यदि सम्मानित सदनमा आज विषयहरू अभिव्यक्त गर्न पाएको भए म त्यहाँ निवेदन गर्थेँ, त्यहाँ कतिजना मभन्दा पहिला मन्त्री भएर बसिसक्नु भएको साथीहरू हुनुहुन्थ्यो। म मात्रै सधैँ बस्ने होइन, साथीहरू पहिला बस्नु भएको छ, अझ फेरि बस्नु होला, यो त निरन्तर चलिराखेको छ। उहाँ साथीहरू पनि बस्नु होला, तर उहाँहरूले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा उहाँहरूले यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको हो। यति कुरा मैले निवेदन गर्नुपर्छ। यदि त्यस्तो हो भने भोलिका दिनमा उहाँहरूले पनि यस्ता अवाञ्छित प्रश्नबाट भाग्न पाउनु हुने छैन, त्यति त मैले निवेदन गर्न पाउनु पर्यो। अपुष्ट र नियोजित सामग्रीकै भरमा राजीनामा दिँदै हिँड्ने विधि बसाल्न खोज्नु भएको हो त? यदि त्यसो हो भने मुलुकको शासन र राजनीतिक दिशा कता जान्छ? मैले अघि नै निवेदन गरिसकेँ, मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट प्रचारबाजी भएको छ। षड्यन्त्रको निरन्तरता कायम छ। यस्ता षड्यन्त्र नगरौँ, बन्द गरौँ। किनभने हिजोको दिन पनि हेरौँ, भोलि पनि सबै साथीहरूले आलो पालो मन्त्रालयहरूको नेतृत्व गर्नु पर्ला। यति मात्रै हेक्का राख्दिन म निवेदन गर्न चाहन्छु। अर्को विषय, गत वर्ष सम्मानित सदनमा मैले तत्कालीन गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने विषयलाई पनि अत्यन्त महत्त्वका साथ उठाइएको छ। म एक दुईटा निवेदन गर्न चाहन्छु। त्यो विषय र अहिलेको विषयमा केही आधारभूत भिन्नताहरू छन्, म यति निवेदन गर्न चाहन्छु। त्यस बेलाको सहकारी ठगी प्रकरण सिधै तत्कालीन माननीय मन्त्रीज्यूसँग जाहेरी दरखास्त दर्ता भएको थियो, सिधै जोडिएको थियो। उहाँ स्वयं अनुसन्धानको दायरामा हुनुहुन्थ्यो। दोस्रो कुरा र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रहरीले नै त्यसको अनुसन्धान गरेर अभियोजन तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रहरीले नै त्यसको अनुसन्धान गरेर अभियोजन गर्ने, अभियोजनका लागि राय प्रतिवेदन पेश गर्ने जिम्मा प्रहरीको थियो। आजको अवस्था त्यही हो। आजको अवस्था मेरा विरुद्ध अनुसन्धान भइरहेका होइन, राष्ट्र सेवक कर्मचारी र केही मानिसहरूका बारेमा अनुसन्धान भइरहेका छ। मेरो जिम्मेवारी भित्रको विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान त्यो आयोग या कुनै निकायको निर्देशन या प्रभाव त्यो आयोगले छानबिन गरिराखेको अवस्था। त्यसो भएको हुनाले यस विषयलाई पनि र यो विषयलाई आवश्यक छ भन्ने मलाई लाग्दैन। म यो विनम्रतापूर्वक र त्यसमा पनि मैले यसरी मन्त्रीहरूका माथि अनुसन्धान भइराखेको अवस्था, प्रश्न उठेको राजीनामा गरेर छोड्ने चलन छ होइन, हामीले छानबिन समिति गठन र पछि भएको पनि त्यही समिति गठन माननीय मन्त्रीजीको राजीनामा आएको, त्यसलाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी बढी केन्द्रित भएर काम गरिराखेका छु। मन्त्रीले सरुवा गर्दैमा कुनै भ्रष्टाचारजन्य कार्य भयो भने त्यसको अपराध यदि मन्त्रीले बोक्नुपर्ने हो भने लोकसेवा आयोगले कर्मचारीलाई खटाउँछ, लोकसेवा आयोगले बोक्ने हो, नियुक्ति गर्छ, लोकसेवा आयोगले बोक्ने हो। दिनानुदिन सैकडौँको सङ्ख्यामा राष्ट्र सेवक कर्मचारीहरू सरुवा हुन्छन् अनि जुनसुकै ठाउँमा अपराधजन्य कार्य भयो त्यो सरुवा गर्ने अधिकारी जिम्मेवार हुने हो।
त्यसो हो जस्तो मलाई लाग्दैन। मैले यति निवेदन गरेँ। आपराधिक कार्य जसले अपराध गर्छ त्यसैले दायित्व बोक्ने हो। आपराधिक दायित्व प्रतिनिधिमूलक हुँदैन। यहाँहरू सबै आदरणीय साथीहरू धेरै पठित हुनुहुन्छ, कानुनको पनि ज्ञान राख्नुहुन्छ, पत्रकारिताको क्षेत्रमा धेरै लामो अनुभव ज्ञान प्राप्त गर्नुभएको छ। हामी सबैलाई धेरै कुरा सिकाउने क्षमता राख्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, त्यो गरी पनि राख्नु भएको छ। मैले यहाँहरूलाई भन्नु पर्दैन, भेकारियस लायबिलिटी भन्छ आपराधिक कानुनको भाषामा, प्रतिनिधिमूलक दायित्व भन्छ। एउटाले गरेको कामको दायित्व अर्कोमा सर्दैन। देवानी विषयमा सर्छ, आपराधिक कार्यमा एकले गरेको काम अर्कोमा सर्दैन, जसले गर्छ उसैमा केन्द्रित हुन्छ, सीमित हुन्छ। त्यसकारण भेकारियस लायबिलिटी एकजनाले अपराध गरेर अर्कोले बोक्दैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने गरेको कामको जिम्मा लिनुपर्छ, नगरेको कामको जिम्मा लिनु हुँदैन। आफूले नगरेको अपराधी कार्यको पनि त जिम्मा लेखीले भन्नु भनेको यो ईर्ष्या, पूर्वाग्रह र प्रतिशोध बाहेक अरू केही पनि हुन सक्दैन। आदरणीय साथीहरू, सेवा प्रवाहको प्रभावकारिताका लागि संस्थागत र भौतिक पूर्वाधार सुधार पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। म यो मन्त्रालयमा आइसकेपछि अध्यागमन प्रणाली सुधारका लागि सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा डेस्क थप गरिएको छ। सूचना प्रविधिको प्रयोग गरी भिसा स्क्यानिङ गर्ने गरिएको र सुरक्षा प्रबन्धलाई मजबुत गरिएको छ। म नागरिकप्रतिको उत्तरदायित्व निभाउन हरदम कटिबद्ध छु, तर मैले गर्ने काम कारवाहीसँग नभएको विषयलाई निहित स्वार्थवश उठाइएकोले मैले यसलाई मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक कदम हो भनेर भन्नुपर्ने स्थिति बनेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो विषयमा मेरो कुनै संलग्नता छैन। मैले प्रारम्भमा भनिसकेको छु, मैले संलग्न हुनुपर्ने कुनै कारण छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले अनुसन्धान कार्यमा कसरी सहयोग पुग्छ, के के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ, त्यसका लागि म तयार छु। सम्मानित आयोगको अनुसन्धान पश्चात जो दोषी देखिन्छ कानुन बमोजिम होला, तर पहिला नै त दोषी र यो दोषी र त्यो दोषी भनेर हामीले त्यसरी दोषारोपण गर्दै गयौँ भने त्यसले स्थिति पनि ठिक बस्दैन, राम्रो हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले स्वतन्त्र सक्षम संवैधानिक निकायको अनुसन्धानको निष्कर्ष नै समग्र विषयको जवाब हुने भएकोले त्यसलाई हामी सबै पर्खिनुपर्छ, हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। साथीहरूलाई एकपटक फेरि जुन किसिमले यहाँहरू आइदिनु भयो, धैर्यता।